नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज पुष 11 गते सोमबार। विशेष गरी आज पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बालुवाटार स्थित सरकारी निवास छाड्दै देउवाले सरकार गठन गर्न नसकेपछि देउवाको राजीनामा समेत माग हुन थालेको छ। दौरा सुरुवाल लगाएर शपथ ग्रहण गर्ने प्रचण्डको तयारी रहेको छ। माओवादीको पेरिस डाँडामा बसेको बैठक सकिएको छ। उप प्रधानमन्त्रीमा नारायण काजी श्रेष्ठलाई पठाउने निर्णय भएको छ। कांग्रेसलाई लोसपाले भने साथ दिएको छ। सँगै विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारी निवास बालुवाटार छाड्दै देउवालाई राजीनामा दिन गुरुराज घिमिरेको माग, दौरा सुरुवाल लगाएर शपथ ग्रहण गर्ने प्रचण्डको तयारी, उप प्रधानमन्त्रीमा नारायण काजी श्रेष्ठलाई पठाउने निर्णय, कांग्रेसलाई लोसपाको साथ, एमालेका मन्त्री छान्न बालकोटमा छलफल, सांसद सहितलाई राखेर कारागारभित्रै रेशम चौधरीको बैठक, उप प्रधानमन्त्री सहित गृह या भौतिक मन्त्रालयमा रासोपाको अडान, प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्ने निर्णयप्रति रासोपाका गणेश कार्कीको असहमति, बुटोलका डीएसपी केसी प्रहरीको नियन्त्रणमा, निवासमा भेटियो 35 तोला सुन र नगद, मनोकामना केवलकारको प्यानलमा क्षति, अनिश्चितकालका लागि सेवा बन्द, छिमेकी देशमा कोरोना फैलिँदा नेपालमा खोप कार्यक्रम रोकियो, आफू मिलेर काम गर्न तयार भएको प्रचण्डलाई बधाई दिँदै भारतीय प्रधानमन्त्री मोदीको तर्क र हिम आँधीका कारण अमेरिकामा 3 दर्जन बढीको मृत्यु। अब सुन्नुहोस् पुरा समाचार। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले आज बालुवाटार स्थित सरकारी निवास छाड्ने भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हिजो आइतबार प्रधानमन्त्री नियुक्ति भएपछि देउवा बालुवाटार निवासबाट बुढा नीलकण्ठ स्थित निजी निवास जान लागेका हुन्। माओवादी अध्यक्ष प्रचण्डले अपराह्न 4 बजे प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दैछन्। त्यसअघि नै देउवाले बालुवाटार स्थित निवास छाड्ने उनी निकट स्रोतले बताएको छ। देउवा बुढा नीलकण्ठ फर्किने भएपछि उनको निजी निवास सरसफाई र मर्मतको काम भइरहेको छ। नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले पार्टी सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले नैतिकताको आधारमा दुवै पदबाट तत्कालै राजीनामा दिनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा प्रतिक्रिया लेख्दै उनले देउवाले राजीनामा नदिए चाँडै विशेष महाधिवेशन बोलाइने चेतावनी पनि दिएका छन्। नेपाली कांग्रेसका सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले नैतिकताको आधारमा दुवै पदबाट तत्कालै राजीनामा दिनुपर्छ। हिजो पार्टीका साथीहरूले गठबन्धन गलत हो भन्दा भन्दै किन गरियो र आज किन जोगाउन सकिएन उनले प्रश्न गरेका छन्। यसमा सत्ता लिप्सा र भजन मण्डली कति जिम्मेवार छ? राजीनामा नदिए चाँडै विशेष महाधिवेशन बोलाइनेछ उनले लेखेका छन्। नेतृत्वको अपरिपक्व निर्णय र अडानका कारण गठबन्धन टुटेको भन्दै कांग्रेसभित्र देउवाको आलोचना भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दौरा सुरुवाल लगाएर प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने तयारी गरेका छन्। त्यसको तयारीका लागि हिजो आइतबारै नापो लिएर दौरा सुरुवाल सिलाउन पठाएको पारिवारिक स्रोतले बताएको छ। स्रोतका अनुसार सोह्रखुट्टे स्थित एक टेलरिङ सेन्टरमा उनको दौरा सुरुवाल सिलाउन दिएको छ। प्रचण्डले दौरा सुरुवाल लगाएको देखिएको छैन। उनले प्राय सुट लगाउने गरेका छन्। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले प्रचण्डले दौरा सुरुवाल अहिलेसम्म नलगाएको बताए। मल्लका अनुसार दौरा सुरुवाल फिट हुन्छ कि हुँदैन भनेर हेर्न बाँकी नै रहेको छ। नेकपा माओवादी केन्द्रले पहिलो चरण वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई मन्त्री बनाउने भएको छ। पेरिस डाँडामा बिहानबाट जारी पदाधिकारीको बैठकले श्रेष्ठलाई उप प्रधानमन्त्री सहित सरकारमा पठाउने निर्णय गरेको छ। आज माओवादीको तर्फबाट नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र श्रेष्ठले मात्र शपथ ग्रहण गर्ने भएका छन्। श्रेष्ठले कुन मन्त्रालय पाउने नयाँ सत्ता समीकरणको बैठकमा छलफलपछि टुङ्गो लाग्नेछ। आज उनले उप प्रधानमन्त्रीको रूपमा शपथ खानेछन्। अन्य मन्त्रीको बारेमा पुनः छलफल गरेर टुङ्गो लगाउने भएको छ। माओवादीबाट श्रेष्ठ, उपमहासचिव वर्षमान पुन, महेन्द्र राय यादव र रेखा शर्मालाई मन्त्री बनाउने बारे चर्चा चलिरहेको छ। पहिलो चरणमा माओवादी केन्द्रका अध्यक्ष तथा नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन भूमिका खेल्ने श्रेष्ठ र पुनलाई सुरुमै मन्त्री बनाउने माओवादीका एक उच्च नेताले बताए। एमालेसँग सहकार्यमा सुरुदेखि नै नारायण काजी श्रेष्ठ, देव गुरुङ र वर्षमान पुन खटिएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली सहितको समर्थनमा प्रचण्ड तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्ति भएका छन्। प्रचण्डलाई हिजो आइतबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्ति गरेकी हुन्। उनको आज सोमबार 4 बजे शपथ ग्रहण तय गरिएको हो। आज अपराह्न अथवा अहिले 4 बजे केही मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन्। 275 रहेको प्रतिनिधि सभामा बहुमतका लागि 138 सिट चाहिन्छ। प्रधानमन्त्री पाएको माओवादी केन्द्रको 32 सिट रहेको छ। प्रधानमन्त्री बनेका प्रचण्डलाई एमालेको 78, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राष्ट्रिय प्रजातन्त्र पार्टीको 14, जनता समाजवादी पार्टीको 12, जनमत पार्टीको 6, नागरिक उन्मुक्ति पार्टीको 4 र 3 जना स्वतन्त्र सांसदको समर्थन रहेको छ। संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने नियम रहेको छ। सबै दलले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारलाई सघाइरहेका बेला लोकतान्त्रिक समाजवादी पार्टीले नेपाली काङ्ग्रेसको साथमा रहने भएको छ। सुरुदेखि सत्ता गठबन्धनलाई सघाउने निर्णयमा पुगेको लोसपा आफ्नो निर्णयबाट पछाडि हटेको छैन। लोसपा अहिलेसम्म काङ्ग्रेसको साथमा नै रहेको लोसपाका कार्यकारिणी सदस्य जितेन्द्र सोनमले बताएका छन्। सोनमका अनुसार अहिलेसम्म हामी बालकोट भन्दा अलग छौँ, बालकोटमा हामी छैनौँ। चुनावमा काङ्ग्रेससँग मिलेर चुनावी तालमेल गरेका कारण सो पार्टीसँग अलग नभएको बताउँदै उनले आगामी राजनीति कसरी अगाडि बढ्छ हेरेर मात्रै अगाडि बढ्ने नेता सोनलले बताए। उनका अनुसार राजनीतिक सम्भावनाको खेल हो, त्यो कुरा आजको घटनाक्रमले पनि पुष्टि गरेको उनको तर्क रहेको थियो। नेकपा एमाले पार्टीका तर्फबाट सरकारमा पठाउने मन्त्रीबारे छलफल गर्न अध्यक्ष केपी शर्मा ओलीको निवासमा नेताहरूबीच छलफल भएको छ। प्रधानमन्त्री प्रचण्डको शपथसँगै सानो आकारको मन्त्रीमण्डल आजै गठन गर्ने सहमति अनुसार पार्टीबाट सरकारमा पठाउने मन्त्रीहरूबारे छलफल गर्न अध्यक्ष ओलीले नेताहरूलाई बालकोट बोलाएर छलफल गरेको बालकोट स्रोतले जनाएको छ। छलफलका लागि महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल लगायतका नेताहरू बालकोट पुगेका थिए। यसअघि हिजो राति अध्यक्ष ओलीले उपाध्यक्ष सुभाष नेमाङ र विष्णु पौडेलसँग करिब 5 घण्टा छलफल गरेका थिए। त्यसक्रममा एमालेबाट सरकारमा जाने करिब 6 जनाको नाम तयार भए पनि त्यसमा अध्यक्ष ओलीले अन्तिम निर्णय गर्ने भन्दै नेताहरू बालकोटबाट राति 1 बजे हिँडेका थिए। स्रोतका अनुसार उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा एमाले सरकार जानेछ। पौडेललाई अर्थ मन्त्रालय सहित उप प्रधानमन्त्री बनाउने बुझिएको छ। यसैबीच 7 दलीय सत्ता गठबन्धनमा पावर सेयरिङबारे छलफल गर्न 11 बजेबाट बैठक बसेको थियो। संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकमा दलहरूबीच शक्ति बाँडफाँडबारे छलफल भएको कम्तीमा 7 जनाको मन्त्रीमण्डल आजै गठन गरिने हिजो आइतबार राष्ट्रपति भवनमै नेताहरूबीच कुराकानी भएको थियो। सोही अनुसार दलहरू आफ्नो तयारीमा जुटेका हुन्। त्यही तयारी स्वरूप बसेको माओवादी केन्द्रको पदाधिकारी बैठक भने सकिएको छ। दिल्ली बजार कारागारमा रहेका रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टीका शीर्ष नेता तथा सांसदहरूलाई छलफलका लागि बोलाएका छन्। 10 बजे दिल्ली बजार कारागारमा रेशम चौधरीले प्रतिनिधि तथा सदस्य, प्रदेश सभा सदस्य तथा पार्टीका शीर्ष नेताहरूसँग छलफल गर्न बोलाएका हुन्। प्रधानमन्त्रीमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन गरेको छ। त्यसबाहेक सरकारका अन्य विषयमा अहिलेसम्म छलफल भएको छैन। केन्द्र र प्रदेश सरकारमा सहभागी हुने लगायतका विषयमा छलफल गर्न चौधरीले कारागार बोलाएको एक नेताले बताए। हामीले हिजो प्रधानमन्त्रीमा प्रचण्डलाई समर्थन गर्यौं, त्यसबाहेक अन्य कुरामा आज छलफल हुन्छ, ती नेताले भने। सरकारमा सहभागी हुने कि नहुने भन्ने विषयमा पनि कारागारभित्रै छलफल भएको बताइएको छ। आफ्ना मागहरू सम्बोधन नभए सरकारमा सहभागी नहुने परिस्थिति पनि आउन सक्ने उनको भनाइरहेको छ। अहिले नागरिक उन्मुक्तिले सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा सरकारको नेतृत्व दाबी गरिरहेको छ। उक्त पार्टीले प्रतिनिधि सभामा 3 सिट जितेको छ। बर्दिया 2बाट स्वतन्त्र जितेका रेशम चौधरीका बुवा लालवीर चौधरीले पनि नागरिक उन्मुक्ति रोचिसकेका छन्। यता प्रदेशतर्फ सुदूरपश्चिममा 7, लुम्बिनीमा 4 र मध्य प्रदेशमा 1 जना सांसद रहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले उप प्रधानमन्त्री सहित गृह या भौतिक मन्त्रालय दिनुपर्ने अडान राखेको छ। यसबाहेक थप श्रमसहित बाँकी दुई मन्त्रालय र उपसभामुखमा दाबी रहेको सो पार्टीका एक नेताले जानकारी दिए। हामीले गृह मन्त्रालय भनेका छौँ, त्यो भएन भने भौतिक मन्त्रालय अडान रहनेछ। उनले भने श्रम मन्त्रालय पनि हाम्रो रोजाइमा परेको छ। उनका अनुसार उपसभामुखमा पनि राजसोपाको दाबी रहेको छ। सभामुख भने नेकपा एमाले लिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य गणेश कार्कीले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन वा सरकारमा जाने पार्टीको निर्णयमा असहमति जनाएका छन्। रासोपा पनि सत्ता स्वार्थमा लागेको भन्दै उनले असहमति जनाएका हुन्। रासोपाको समेत समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हिजो आइतबार प्रधानमन्त्री नियुक्ति भएका थिए। प्रचण्ड नेतृत्वको सरकारमा रासोपा पनि सहभागी हुने गरी दलहरूबीच छलफल चलिरहेको छ। तर केन्द्रीय सदस्य कार्कीले भने चुनावमा आफूहरूले हामी अलग छौँ, अलग रहनेछौँ र अलग गर्नेछौँ भनेर मत मागेको, तर अहिले त्यसअनुसार नभएको भन्दै असन्तुष्टि पोखेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिएका छन्। देउवाले प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि टेलिफोन मार्फत बधाई दिएका हुन्। माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले प्रचण्डलाई देउवाले बधाई दिएको जानकारी दिएका छन्। बालुवाटारमा देउवा समक्ष आफूलाई प्रधानमन्त्री बनाउन प्रचण्डले गरेको प्रस्ताव अस्वीकार गरेपछि उनी बालकोट पुगेका थिए। लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओली सहितको समर्थनमा प्रचण्ड तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्ति भएका छन्। इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक ठगबहादुर केसी प्रहरीको अनुसन्धान टोलीको फन्दामा परेका छन्। प्रहरी प्रधान कार्यालयको निर्देशनमा काठमाडौँबाट आएको अनुसन्धान टोलीले हिजो आइतबार साँझ केसीलाई निवासबाटै नियन्त्रणमा लिएको छ। सुन कारोबार सम्बन्धी मुद्दामा रकम असुली गरेको विषयमा अनुसन्धान गर्न भन्दै आएको प्रहरी टोलीले केसीको निवासमा खानतलासी गर्दा लाखौं नगद फेला परेको प्रहरी स्रोतको भनाइरहेको छ। गत मक्सिरमा बुटोलका एक व्यापारीले ल्याएको सुन नियन्त्रणमा लिएर आफैले राखेको सूचना पाएपछि प्रहरी प्रधान कार्यालयले उनीहरूमाथि छानबिन सुरु गरेको थियो। केसीको निवासबाट 35 तोला सुन र 25 लाख रुपियाँ नगद समेत बरामद भएको प्रहरी स्रोतको भनाइरहेको छ। केसीले सुन नियन्त्रणमा लिई व्यापारीसँग 25 लाख रुपियाँ मागेको आरोप रहेको छ। व्यापारीले 25 लाख रुपियाँ बुझाए पनि सुन फिर्ता लिन नपाउँदै केसीलाई प्रहरीको छानबिन टोलीले नियन्त्रणमा लिएको छ। यसअघि नै इलाका प्रहरी कार्यालयबाट जिल्ला प्रहरी कार्यालय कास्कीमा सरुवा भएका केसी आज सोमबार रमाना लिई जाने तयारी रहेकोमा काठमाडौँबाट आएको प्रहरी टोलीले नियन्त्रणमा लिएर रमाना लिन रोक लगाएको थियो। करिब 13 महिना अघि केसी बुटोल आएका थिए। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले केसी नियन्त्रणमा परेको बारे आफूले पनि थाहा पाएको तर आधिकारिकताबारे बुझ्न अनुसन्धान टोलीलाई भेट्न जान लागेको बताएका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक कमल थापाले प्रहरी प्रधान कार्यालयको निर्देशनमा केसीमाथि एक्सन लिएको बताएका छन्। मनोकामना केबलकारको प्यानलमा क्षति पुग्दा अनिश्चितकालका लागि सेवा बन्द भएको छ। कम्पनीका अनुसार विद्युत आपूर्तिमा भएको समस्याका कारण केबलकारको प्यानलमा क्षति पुगेको छ। मर्मतका लागि निर्माता कम्पनी अस्ट्रियाको डोपल मायरकै प्राविधिक आउनुपर्ने कम्पनीले जनाएको छ। अर्को सूचना जारी नभएसम्म केबलकार सेवा बन्द रहने कम्पनीले एक सूचना जारी गर्दै जानकारी गराएको छ। छिमेकी देशहरूमा कोरोना महामारी तीव्र गतिमा विस्तार हुँदा नेपालमा भने खोप कार्यक्रम नै रोकिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै नयाँ भेरिएन्ट BF7 नेपालमा पनि फैलिने जोखिम रहेकाले अनिवार्य रूपमा बुस्टर डोज लगाउन आग्रह गरेको छ। तर स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखा केन्द्रीय स्टोरमा 18 वर्ष माथि उमेर समूहका नागरिकका लागि बुस्टर डोज लगाउने खोप नै रहेको छैन। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँको निमित्त प्रमुख वसन्त अधिकारीले खोप नभएको बताए। हामीले खोपको माग गरेका छौँ तर व्यवस्थापन महाशाखाले उपलब्ध गराएको छैन, अधिकारीले भने। सरकारले बुस्टर डोज लगाउन अपिल गरेपछि विभिन्न अस्पतालले खोपको माग गरेका छन् तर दिन सक्ने अवस्था छैन। उनका अनुसार Pfizer, AstraZeneca, Johnson and Johnson, Covishield खोपको अत्याधिक माग रहेको छ। केही मात्रामा भेरोसेल खोप मात्रै रहेको छ तर बुस्टरको लागि अन्य खोपको बढ्दो माग रहेको छ, अधिकारी भन्छन्। सरकारले बुस्टर खोप दिन आग्रह त गर्यो तर खोप नहुँदा काठमाडौँका खोप केन्द्र अहिले बन्द अवस्थामा रहेका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका नवनिर्वाचित समकक्षी पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिएका छन्। मोदीले सामाजिक सञ्जाल ट्विटर मार्फत प्रचण्डलाई बधाई सन्देश पठाएका छन्। मोदीले नेपाल भारत बीचको अद्वितीय सम्बन्ध, गहिरो सम्बन्ध र जनता जनता बीचको न्यानो सम्बन्धमा आधारित रहेको उल्लेख गरेका छन्। यो मित्रतालाई अझ मजबुत बनाउन प्रचण्डसँग मिलेर काम गर्न तयार रहेको मोदीको शुभकामना सन्देशमा लेखिएको छ। उत्तरी अमेरिकामा आएको हिम आँधीका कारण अमेरिका र क्यानाडामा कम्तीमा 38 जनाको ज्यान गएको छ। खराब मौसमका कारण अमेरिकामा मात्रै 34 जनाको मृत्यु भएको रोइटर्सले जनाएको छ। यो आँधीमा सबैभन्दा बढी प्रभाव न्युयोर्क राज्यको बफेलो सहरमा देखिएको छ। क्रिसमसको समयमा आएको भयानक शीत आँधीबाट न्युयोर्क राज्यमा मात्रै 12 जनाको मृत्यु भएको न्युयोर्क गभर्नर क्याथी होकुलले पुष्टि गरिन्। यात्रामा अहिले पनि समस्या रहेको छ भने देशैभरि दशौं हजारका घरमा विद्युत आपूर्तिमा अवरोध आएको छ। न्युयोर्कमा भारी ताल प्रभाव हिमपातले आपतकालीन उद्धार प्रयासहरूलाई समेत अवरोध गरेको छ। तुफान जस्तै शक्तिशाली हावाहुरी र हिमपातको अवस्थाले जनजीवन प्रभावित भएको छ। बफेलो एयरपोर्ट मंगलबारसम्म बन्द रहने जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।